यदि कुनै मानिसलाई मस्तिष्कघात भएको हो वा होइन, स्ट्रोक भएको हो वा होइन, यो चिन्हलाई यस्तो बिरामीमा कस्ता लक्षणहरू देखिन्छन् त, त्यो चाहिँ हामी बुझ्नेछौँ। सबभन्दा पहिलो कुरो के बुझ्नुपर्छ भन्दाखेरि स्ट्रोक भनेको रगत नलीमा लाग्ने रोग हो र यो अचानक हुन्छ। यस्ता बिरामीहरूमा लक्षण अचानक देखा पर्छ। के लक्षण देख्ने भन्ने कुरा, ब्रेनको कुन भागमा क्षति पुगेको छ भन्ने कुरो हामीले संरचनाबाट थाहा पाइसकेका छौँ। यस्ता बिरामीहरूमा अचानक एक भाग अनुहार चाहिँ बाङ्गिने, एक साइडको हात र गोडा नचल्ने जसलाई पक्षघात पनि भनिन्छ, अचानक बोलीमा परिवर्तन आउने या अरूको बोली नबुझ्ने र बोली प्रष्ट नहुने, अचानक चाहिँ सिभियर हेडेक, जस्तो खास गरेर यो चाहिँ ब्रेन हेमरेजमा या खास गरेर त्यसमा पनि सब एरेक्नोइड हेमरेजमा चाहिँ अचानक चाहिँ खप्नै नसक्ने गरी चाहिँ टाउको दुख्छ, जसलाई थन्डर क्ल्याप हेडेक पनि भनिन्छ। बिरामीमा टाउको दुख्न सुरु भयो र एकदम म्याक्सिमम टाउको दुख्न थाल्यो भने त्यो चाहिँ ब्रेन हेमरेजलाई यसले सङ्केत गर्छ। त्यस्तै चाहिँ मानिसहरू चाहिँ अचानक चाहिँ हुत्तिन थाल्यो भने यसले पनि स्ट्रोक लागेको सङ्केत गर्छ। त्यस्तै अचानक दृष्टि कमजोर भयो भने, एक साइडमा अचानक दृष्टिविहीन भयो भने, हेर्न चाहिँ भिजन लस भयो भने त्यसले पनि चाहिँ स्ट्रोक भएको सङ्केत गर्छ भने अचानक रिङ्गटा लाग्यो, बान्ता हुन थाल्यो भने यसले पनि चाहिँ बिरामी त्योभन्दा अगाडि एकदम ठिक छ र यस्ता लक्षणहरू देखियो भने यसले चाहिँ ब्रेन स्ट्रोक अर्थात् मस्तिष्कघात भएको यसले सङ्केत गर्छ।